सबैभन्दा पहिला सम्पूर्ण सुरक्षाकर्मीहरूको एकता, राष्ट्र र राष्ट्रियताको सुरक्षा, सुरक्षाकर्मी र आश्रित परिवारको हक हित, आर्थिक पारदर्शिताको लागि खबरदारी र आवश्यक पर्यो भने राष्ट्रका लागि हामी पनि केही योगदान दिन सक्छौँ। कुशल नेतृत्वको विकास भन्ने पाँचवटा उद्देश्यका साथ हामी यो विभिन्न 753 स्थानीय तह, 6743वटा वडा, 77 जिल्लाको यो अभियानहरू चलाइरहेका छौँ। र यसै गरी यही कारणले आज हामी कसैलाई राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति, आइजी जोसुकैलाई भेट्न पर्यो भने पनि रिक्वेस्ट गरेको भरमा हामी भेट्न जान सक्ने, हामीलाई समय दिन सक्ने हामीले क्षमता बनाएका छौँ। यो नै हामीले प्रगति हो। विशेष अतिथिज्यूहरू, मैले एकैचोटि भने समयको पाबन्दीको धेरै गइसक्यो। विशेष अतिथिज्यूहरू, मञ्चमा आसीन अतिथिज्यूहरू, पूर्व सुरक्षाकर्मी परिषद नेपालका केन्द्रीय पदाधिकारीज्यूहरू, विभिन्न जिल्लाबाट पाल्नुभएका जिल्ला अध्यक्षज्यूहरू, विभिन्न नगरबाट प्रतिनिधित्व गरेर आउनुभएका नगर अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट हाम्रो कार्यक्रमलाई, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र यहाँ मिडियाकर्मी र पत्रकार मित्रज्यूहरू लगायत सम्पूर्ण नगर जिल्लाबाट पाल्नुभएका, प्रतिनिधित्व गर्नुभएका यहाँ उपस्थित सम्पूर्ण सुरक्षाकर्मी ज्यूहरूमा म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। हस् त, हस् त। विशेष गरेर पूर्व सुरक्षाकर्मी परिषद नेपाल किन गठन भयो, यसले के कस्ता कार्यहरू गर्दैछ, के के कामहरू गर्यो, पूर्व वक्ता साथीहरूले भन्नु त भयो, तर कतिपय कुराहरू अलिकति प्रष्ट बनाउनु पर्ने भएको हुँदा मैले केही समय लिन चाहेँ। विशेष गरेर यो पूर्व सुरक्षाकर्मी परिषद नेपाल 77 साल पौष 4 गते प्रज्ञा प्रतिष्ठानबाट हजारौंका साथ हामी सबै सुरक्षा निकायका प्रतिनिधिहरूका साथ हामीले समुद्घाटन गऱ्यौँ। चैत 25 गते हामी यो संस्था जिल्ला प्रशासन कार्यालयमा दर्ता भयौँ र हामीसँग दुईवटा संस्थाहरू छन्। पूर्व सुरक्षाकर्मी फाउन्डेसन हामी कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता छ। यो पूर्व सुरक्षाकर्मी परिषद नेपाल जिल्ला प्रशासन कार्यालयमा दर्ता छ। यसै गरी हामीले विभिन्न हाम्रो सङ्गठन विस्तारको क्रममा विभिन्न जिल्ला, स्थानीय तह र वडाहरूमा सूचीकृत हुँदै सङ्गठन विस्तारहरू गरिरहेका छौँ। यहाँ कतिपय प्रश्नहरू उठेको छ, यो संस्था कस्तो हो, यो संस्थाले के गर्छ, यसले के गरिरहेको छ भन्ने धेरै प्रश्नहरू मबाट यहाँ टिपाइएका छन्। म सरसर्ती छोटोमा त्यसको उत्तर दिने प्रयास गर्नेछु। यो संस्था विशेष गरेर पूर्व सुरक्षाकर्मीहरूका धेरै आफ्ना सङ्गठनहरू, मातृ सङ्गठनहरूका सङ्गठनहरू छन्, विभिन्न पार्टीका भातृ सङ्गठनहरू, सुरक्षाका भातृ सङ्गठनहरू छन् र विभिन्न स्वतन्त्र रूपमा सङ्गठित पनि संस्थाहरू छन्। यति हुँदाहुँदै पनि हामीले पूर्व सुरक्षाकर्मी परिषद नेपाल किन गठन गर्नु पर्यो? हामीले भन्यौँ, त्यसभन्दा पहिला हाम्रा एउटा रिक्सा चालकको पनि एउटा हकहितका आवाज उठाउने सङ्गठन हुन्छ। पूर्व सुरक्षाकर्मीका हकहितका निमित्त तपाईँहरूको सङ्गठनहरूले आवाज उठाउनुहोस् भनेर हामीले उहाँहरूलाई भन्यौँ। कतिपय सङ्गठन मातृ सङ्गठनका कारण हाम्रा आइजिबी प्रधान सेनापति संरक्षक भएको कारणले सडकमा गएर आवाज उठाउन नपाउने, राजनीतिक पार्टीका सङ्गठन भातृ सङ्गठनहरूले पार्टीको निर्देशन बिना कुनै पनि कुराहरू उठाउन नपाउने र साना साना स्वतन्त्र रूपमा रहेका साना साना चाहिँ सङ्गठनहरूले आफ्नो हैसियतले उठाउन नसक्नुको कारणले हाम्रा सुरक्षाकर्मीहरूका हकहितका निमित्त आवाज उठाउनका निमित्त सातवटै सुरक्षा निकायको एउटा सङ्गठन स्वतन्त्र सङ्गठन हुनुपर्छ, जसले सडक आवश्यक पऱ्यो भने सदन सबै ठाउँबाट हामीले।
जुन सङ्गठन सङ्गठित गऱ्यौँ, विस्तार गर्दैछौँ। अहिले हामी 7वटा सुरक्षा निकायका, हामी प्रहरी, हामी सेना, कोही हामी भारतीय गोर्खा, कोही ब्रिटिस गोर्खा, कोही सिङ्गापुर प्रहरी, आफ्नो उसमा हामी छरिएर रहेका थियौँ। हामी अघि हाम्रा विशेष अतिथिज्यूहरूले जुन सुझाव दिनुभएको छ, उहाँहरूले तपाईँहरू सङ्गठित, हामी सङ्गठित हुने के विकल्प छ भन्यौँ। त्यही भएर हामीले साझा, हामी सेना पनि भनेनौँ, हामीले प्रहरी पनि भनेनौँ, हामीले भारतीय गोर्खा पनि भनेनौँ, हामीले अनुसन्धान विभाग पनि भनेनौँ, हामीले ब्रिटिस सेना पनि भनेनौँ, हामीले सिङ्गापुर प्रहरी पनि भनेनौँ। त्यही भएर हामी सबै पेसाले एउटा सुरक्षाकर्मी हौँ। त्यसैले हामी पूर्व सुरक्षाकर्मी परिषद नेपाल बनायौँ। यही हो, सबै एउटै छातामुनि, एउटै मालामा गाँसिनका निमित्त हामी यो संस्था सङ्गठित भएका हौँ, जसले हामीले 5वटा साझा उद्देश्यका साथ यो अभियान चलाइरहेका छौँ। सबैभन्दा पहिला सम्पूर्ण सुरक्षाकर्मीहरूको एकता, राष्ट्र र राष्ट्रियताको सुरक्षा, सुरक्षाकर्मी र आश्रित परिवारको हक हित, आर्थिक पारदर्शिताको लागि खबरदारी र आवश्यक पर्यो भने राष्ट्रका लागि हामी पनि केही योगदान दिन सक्छौँ, कुशल नेतृत्वको विकास भन्ने 5वटा उद्देश्यका साथ हामी यो विभिन्न 753 स्थानीय तह, 6743वटा वडा, 77 जिल्लाको यो अभियानहरू चलाइरहेका छौँ, जसमा हामीले आज 26वटा जिल्ला र 60वटा जिल्लाभन्दामा सङ्गठित बनाइसकेका छौँ। हामीले संयोजक तोकेका छौँ। 26वटा जिल्लामा हामीले दर्ता गरिसकेका छौँ र सयौँ नगरपालिकाहरूका वडासम्म गठन भइरहेका छन्। यो अभियानमा छौँ हामी। विशेष गरी हामी सङ्गठित भयौँ भने अघि हाम्रो आदरणीय सरले भन्नुभएको थियो, हामी आफैभित्र भएको शक्ति नदेखेर हो कि कसैले भनिदिनु पर्ने हो कि भन्ने छ, सबैले भनि नै रहनु भएको छ। यो भनेकै हुन् हामी पब्लिक, हामीले जनताहरूले पनि सुरक्षाकर्मी तपाईँहरू एक हुन सक्नुभयो भने यो राष्ट्रमा जस्तो सुकै जेसुकै काम गर्न सक्नुहुन्छ भनिसक्नु भएको छ। आह्वान गरिरहनु भएका छौँ। हामी 4 वर्षदेखि सडकमा छौँ। हामीले विशेष कारणले सदनमा पनि कुराहरू उठाउन गएका छौँ। हामीले द्वन्द्व पीडितका कुराहरू, एमसिसीका कुराहरू, नागरिक विधेयकका कुराहरू र हाम्रा सुरक्षाकर्मीका हकहितका कुराहरू र राष्ट्र र राष्ट्रियताका कुराहरू हामीले दर्जनौँ कुराहरू उठाइसकेका छौँ। यसमा हाम्रा साथीहरूले जुन आफ्नो क्षेत्रबाट सङ्गठित भइरहनुभएका छौँ, हामी हजारौँ सङ्गठित छौँ। आज यो काठमाडौँ नगरको 11वटा स्थानीय तहका प्रतिनिधिसहित सङ्गठित भएर गठन भइरहेका आज यहाँ उपस्थित भइरहेका छौँ। र कतिपय प्रश्नहरू के आएको छ भने यो संस्था दर्ता कहाँ भएको छ भने मैले त्यो भनिसकेँ। संस्था केबाट सञ्चालित छ? सबैभन्दा पहिला यो दरबारबाट सञ्चालित छ कि यो पूर्व के अरे उत्तरबाट सञ्चालित छ कि यो दक्षिणबाट सञ्चालित छ कि, त्यस्ता किसिमका आरोपहरू र आवाजहरू र सुझावहरू र हामीलाई उत्तरहरू आएका छन्। यसमा हामी कसैबाट सञ्चालित होइनौँ। हामी स्वतःस्फूर्त हामी 11 जना जुन संरक्षक थियौँ, जसले 1-1 लाख रुपियाँ अक्षय कोष राखेर यो अभियान सञ्चालन गरेका हौँ। यहाँ आवाज उठेको थियो रुक्मात्मक कटुवाल सरको चाहिँ ट्रस्टबाट सञ्चालित हो कि भन्ने पनि प्रश्नहरू उठेका थिए। त्यो होइन। हामी सङ्गठित भइसकेपछि उहाँलाई हाम्रो कार्यक्रममा प्रमुख अतिथिको रूपमा हामीले ल्यायौँ, त्यसपछि उहाँ संरक्षक रहनुभएको हो। यो हामी स्वतःस्फूर्त रूपमा हामी आफै एक आपसमा हामी सञ्चालित र सङ्गठित भएका हौँ। यसलाई आर्थिक कहाँबाट चाहिँ फन्डिङ भएको छ भन्ने कुराहरू आवाज मैले भनिहालेँ। त्यस्तै संस्थाको उद्देश्यहरू मैले प्रकाश पारेँ। संस्थाले गरेका कार्यहरूको बारेमा भने दर्जनौँ कार्यहरू छन्। हाम्रा पूर्व सुरक्षाकर्मी परिषद नेपालको eacsecuritycouncil.org website छ, जसमा हामीले गरेका सम्पूर्ण दर्जनौँ कार्यहरू त्यसमा हामीले लिपिबद्ध गरेका छौँ। हजुरहरूले त्यसमा हेर्न सक्नुहुनेछ, त्यो वेबसाइट खोलेर हेर्न सक्नुहुनेछ, सम्पूर्ण कुराहरू हामीले गरेका कार्यहरू पाउन सक्नुहुनेछ। त्यस्तै संस्थाको भावी योजनाहरू, संस्थाले अघि यहाँ फेरि पनि भने यो संस्थाले आय आर्जनमा जोड्नुपर्छ कि सबैलाई समेट्नुपर्छ कि, यो अलरेडी अगाडि नै हामीले यस्ता कुराहरू अध्ययन गरेर हामीले सुरुवात गरिसकेका छौँ।
हामीसँग सगरमाथा सेक्युरिटी छ, जसले हामीलाई सातवटै प्रदेशहरूमा सुरक्षाको लागि हाम्रा साथीहरू विदेशमा भौतारिन नपरोस्, सुरक्षाको लागि हामीले नै दिउँ भन्ने हिसाबले सगरमाथा सेक्युरिटी सुरु गरेका छौँ। हामीले सातौँवटै प्रदेशको निमित्त आर्थिक रूपमा सबल बनाउनका निमित्त, उद्योगहरू सञ्चालन गर्नका निमित्त, हामीले आय आर्जनमा जोड्नका निमित्त हामीले पूर्व सुरक्षाकर्मी कल्याण बहुउद्देश्य सहकारी खोलेका छौँ। बागमती प्रदेशमा हामीले दर्ता गरेका छौँ र सातवटै प्रदेशमा दर्ता हुनको लागि गण्डकी र हामीले लुम्बिनी प्रदेशमा दर्ता गर्ने प्रक्रिया सुरु भएको छ। हामीले 753वटा स्थानीय तहमा त्यसको शाखा रहनेछ। हामी हरेक आय आर्जनमा जोड्दैछौँ। हामीले गुराँस अनलाइन मार्ट सुरु गरेका छौँ, जसमा हाम्रा सुरक्षाकर्मी, हाम्रा आश्रित परिवारहरूले जो जहाँ जहाँ उत्पादन गरेका चिजहरू र उहाँ त्यो ठाउँमा बिक्री गर्न नसकेको अवस्थामा हामीले काठमाडौँमा ल्याएर बिक्री गरिरहेका छौँ। हाल पनि हामीले काम गरिरहेका छौँ। हामीले एउटा हामी सुरक्षाकर्मी मात्रै होइन, हामी जनता नागरिकहरूले पनि तपाईँहरूमा कसरी हामी आबद्ध हुन सक्छौँ भन्ने हामीसँग प्रश्न गरिसकेपछि हामीले हाम्रा आश्रित परिवारहरूका लागि हाम्रा महिला परिषद र युवाको युवा परिषद गठनहरू गर्दै गइरहेका छौँ, जसमा एउटा राष्ट्रको सुरक्षाका निमित्त राष्ट्रिय सुरक्षा जागरण महाअभियान भनेर हामीले एउटा सुरुवात गरेका छौँ। हामीले कार्य समितिबाट निर्णय गरेका छौँ, जसले हाम्रो राष्ट्र, राष्ट्रियता र हाम्रो धर्म संस्कार संस्कृतिका निमित्त एक ठाउँमा एकबद्ध हुनका निमित्त त्यो हाम्रा आम नागरिकहरूलाई जोड्नका निमित्त हामीले अभियान सुरु गर्ने अभियानमा छौँ। त्यो सबको साथ हुनेछ र त्यसमा हामीले सुरु गरेका छौँ। त्यो के हो भन्ने कुरो प्रश्न थियो, त्यो मैले प्रश्न पारेँ। र हाम्रो सङ्गठन विस्तारको अहिले कहाँ कहाँ पुग्यो भन्नुभएको छ। हामी अहिले अघि मैले भनी पनि सकेँ, फेरि दोहोऱ्याएर भनियो भन्नुहोला, अहिले 26वटा जिल्ला हामीले गठन गरिसकेका छौँ, जसमा हामी सूचीकृत पनि भइसकेका छौँ, कार्यक्षेत्र विस्तार गरिसकेका छौँ। 60वटा देश के अरे सरी जिल्लाभन्दा बढीमा हामीले संयोजकहरू तोकेका छौँ। त्यो कर्म क्रमिक रूपमा छ र हामीले वर्षातको समय भएको हुनाले हामी यो उपत्यकाको 21वटा स्थानीय तहलाई गठन पुनर्गठन गर्ने र सशक्त रूपमा अगाडि बढाउनका निमित्त यो अभियानहरू चलाइरहेका छौँ। जुन यो वर्षात पश्चात हामी बाहिरी जिल्लाहरूमा सङ्गठन विस्तारको रूपमा जानेछौँ। हामी 77वटा जिल्लामा जानेछौँ। र यसै गरी सदस्यताको कुराहरू उठेको छ। हामीले 3-4 किसिमका सदस्यहरू छन्। एउटा संरक्षक सदस्य, जसले 1 लाख रुपियाँ स्वत रूपमा त्यहाँ दियो जम्मा गरेपछि संरक्षक सदस्य बन्न पाइन्छ। त्यसपछि आजीवन सदस्य छ, 5000 रुपियाँ दिएपछि आजीवन सदस्य हुन पाइन्छ। र क्रियाशील सदस्य जसमा 500 रुपियाँ वार्षिक ऋण हुने किसिमले 500 रुपियाँ लिएका छौँ। र त्यो पनि नभइकन म एकचोटि यो सङ्गठनमा आबद्ध हुन्छु, जीवनभरि आबद्ध हुनका निमित्त 100 रुपियाँ मात्रै लिएका छौँ, जसले हाम्रा जिम्मेवारी उहाँ आबद्ध हुन चाहिँ पाउनुभयो। तर हाम्रा वडा, नगर, प्रदेश, केन्द्र सबै ठाउँको जिम्मेवारी चाहिँ लिन सक्नुहुने छैन। उहाँ उम्मेदवार त्यसको चाहिँ कार्यकारीमा बसेर काम गर्न सक्नुहुने छैन। म यो सदस्यताको बारेमा प्रश्न पारेँ। र हामीले भावी योजनामै हाम्रो यो आजीवन सदस्यहरूको चाहिँ जीवनी प्रकाशित गर्ने जमर्को गरिरहेका छौँ। हामीले यो सम्पूर्ण आजीवन सदस्य लिनुहुनेको जीवनी हामीले प्रकाशित गर्नेछौँ आउँदो साधारण सभामा। त्यसै गरी हामीले धेरै धेरै आवाज आउने चाहिँ यो हाम्रो सुरक्षाकर्मीहरूको दोहोरो यो वृद्ध भत्ताहरू, एकल महिला, अशक्त र वृद्धहरूको दोहोरो सुविधाको कारणले हाम्रो चाहिँ यो वृद्ध भत्ता कटौती भयो भनिएको छ। त्यो कुराहरू हामीले नेपाल सरकारलाई पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू हुँदाखेरि हामीले 19 बुँदे ज्ञापन पत्र बुझाएको छौँ, जसमा यस्ता कुराहरू सबै छन्। स्वास्थ्य शिक्षा निःशुल्क हुनुपर्छ, 8 घन्टा ड्युटी बस्ने र 24 घन्टा ड्युटी बस्नेको सेवा सुविधा एउटै हुनुपर्छ, एउटै हुनुहुन्छ भनेका छौँ हामीले। 24 घन्टा ड्युटी बस्नेको सेवा सुविधा त्यही अनुसार हुनुपर्छ भनेका छौँ। त्यसै गरी स्वास्थ्य शिक्षा निःशुल्क हुनुपर्छ भनेका छौँ।
यो वृद्ध भत्ताका कुराहरू गरेका छौँ। हामीले पूर्व सुरक्षाकर्मीको 7वटा सुरक्षाकर्मीको आयोग बनाउनुपर्छ भनेका छौँ। त्यस्ता विविध मागहरू लिएर चाहिँ हामीले प्रस्तुत गरेका छौँ र त्यो पेन्सनका कुराहरू होस्, हरेकका कुराहरूमा हामीले आवाज उठाइरहेका छौँ। हामीले हरेक हाम्रा सदस्य हुनुहोस् नहुनुहोस्, तपाईँहरू हाम्रा सुरक्षाकर्मीको जसलाई जे समस्या पर्छ, जुन ठाउँमा समस्या पर्छ त्यो वडामा सङ्गठन हुन्छ, त्यो स्थानीय तहमा सङ्गठन हुन्छ, त्यो जिल्लामा सङ्गठन हुन्छ। तपाईँलाई समस्या परेको बेलामा त्यो सङ्गठन सबैसँग आइपुग्नेछ। हामीलाई तपाईँहरूलाई परेको समस्याका निमित्त यसै गरी हामीले धेरै कुराहरूमा, सेना घटाउनेका कुराहरूमा, छाया सेन्टरमा भएका घटनाका कुराहरूमा, नागरिकता विधेयकका कुराहरूमा हामीले सडकमा सङ्घघोषका साथ हामी अगाडि गएका छौँ। र यसै गरी यही कारणले आज हामी कसैलाई राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति, आइजी जोसुकैलाई भेट्न पर्यो भने पनि रिक्वेस्ट गरेको भरमा हामी भेट्न जान सक्ने, हामीलाई समय दिन सक्ने हामीले क्षमता बनाएका छौँ। यो नै हामीले प्रगति हो बनाएका छौँ। यो संस्थागत गर्ने, यो यसलाई कन्टिन्यू जाने भनौँ, लगातार यो स्तर राख्नुको लागि तपाईँहरूको पनि साथ सहयोग, तपाईँहरू सबै क्षेत्रबाट सहयोग हुनुपर्छ। यो हामीले एउटा प्लेटफर्म बनाएका छौँ। हजुर सबैजनाले यसको नेतृत्व गर्ने हो। हामी भोलि यो रहिरहन पनि सक्दैनौँ। हामीले यो हजुरहरूले गर्ने हो। यो यसको हामीले जो उत्कृष्ट योगदान र खेल प्रदर्शन गर्नुहुन्छ त्यस्तै व्यक्तिको यो नेतृत्व गर्नुहुन्छ। हाम्रा वडा अध्यक्षज्यू हुनुहुन्छ यहाँ 9 नम्बर वडा अध्यक्षज्यूले एउटा मार्मिक कुराहरू भन्नुभयो। हामीलाई आर्थिक रूपमा, कार्यालयको रूपमा सहयोग गर्छु भन्नुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीलाई हाम्रा गठन भएका स्थानीय तहहरूमा, वडाहरूमा हामीले दैवी प्रकोपका कुराहरू हरेक कुराहरूमा हामीले साथ दिइरहेका छौँ। नगरमा नगर प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, वडा अध्यक्षज्यूहरू, जिल्ला समन्वयमा हामी हरेक ठाउँमा सहभागी भएर आफ्ना गतिविधिहरू बढाइरहेका छौँ, यसमा छौँ। त्यसै गरी काठमाडौँ जिल्ला किन ढिला गठन भयो भन्ने कुरोहरू धेरै प्रश्नहरू आएका थिए। हामीले काठमाडौँ जिल्लालाई सम्पूर्ण वडासहित यो 11वटा स्थानीय तहको सम्पूर्ण वडासहित गठन भएर हजारौँका बिचमा हामीले यो काठमाडौँ जिल्ला गठन गर्नुपर्छ भनेका बसेका थियौँ। तर समय र परिस्थितिले यही अवस्था आयो, हामीले छिटै गऱ्यौँ, त्यो भएको कारणले ढिलो भएको हो। हाम्रो सुरक्षाकर्मीलाई कसरी समेट्ने भन्नुभएको थियो, हामीले त्यही भन्यौँ। हामी एउटा साझा पूर्व सुरक्षाकर्मी भनेर गऱ्यौँ। र।